बाट आएको सालो केटाले, सालो भाइले आफ्नो कुराहरू राख्दैछ।
यो भएन कि
ल साथीहरू, अब हेरौँ है। अब हाम्रो ससुरालीमा चाहिँ धेरै कार्यक्रम प्रोग्राम भयो। जति प्रोग्राम भयो म सबै मेरो युट्युब च्यानल वाइटी सनराइजबाट चाहिँ तपाईँहरूलाई देखाउँदैछ, तपाईँहरूले हेर्नुभएको होला। आज यी हाम्रो भाइ रेशम रेग्मी, अब हामी मौरी झिक्न जाँदैछौँ, मौरीको मह होइन। अब त्यो मौरीको मह कहाँ छ भन्ने कुरो म यहाँबाट देखाउँछु है। माथि छ, त्यो माथि छ है, यहाँ चाहिँ। अब हामी यो सिँढी चढेर जाँदैछौँ है हजुर। ल ल आउनुहोस्। खोइ तपाईँ यत्तिकै झिक्ने हो?
होइन, लाउने हो अब
झुम्रै छैन अरे।
मास्क? ए ल, झुम्रो खोइ झुम्रो?
झुम्रो गराउँदैन, फुत्ताउँछ क्या।
ल ल ल, यो झुम्रो फेरि जुन पायो त्यही कपडा हुँदैन हजुर, त्यो के अरे टेरी कटनको हुँदैन, नाइलनको हुँदैन क्या, जुन यो सुती है। ए हामी मौरी झिक्दाखेरि यसरी चाहिँ के भन्छ अरे यो झुम्रो बनाउनुपर्छ है। ल अब यो झुम्रो चाहिन्छ, हामी झुम्रो बाल्दैछौँ अब। ल म भन्नु लागेँ है माथि है। ल म चाहिँ माथि। अब मास्टर आउँदैछ हिरो मौरी झिक्ने। यहाँ चाहिँ मौरी है
यो समाउँदैन क्या, भुइँमा राखेर नुक्छ क्या।
है। ससुराली गएको चाहिँ आज
बराबर गराउने माथि टुप्पो
ठ्याक्कै 8 दिन भयो। 8 दिनसम्मको चाहिँ भ्लगहरू चाहिँ म तपाईँहरूलाई हाल्दैछौँ, अपलोड गरेर तपाईँहरूले मेरो युट्युब च्यानलबाट चाहिँ हेर्दै हुनुहुन्छ। र मैले अहिलेसम्म 4-5 वटा मात्रै अपलोड गरेको छु। अब चाहिँ पोखरा गएपछि तपाईँहरूले सबै देखाउनेछु है त।
भित्र डढार ल्याउनु अन्त क्या छ,
हाम्रो ससुराली घर यस्तो छ है, पुरानो घर है।
त्यो नकाट्नु न अहिले टुप्पो।
म चाहिँ यो टोयलेट बाथरुम माथिबाट खिच्दैछु। जुन हामी आज चाहिँ पोखरा जाने हो। आज भनेको चाहिँ कार्तिक महिनाको चाहिँ 16 गते।
त्यो च्यादर ल्याउनु न यसो
यी गाउँमा चाहिँ यस्तो छ। यो जुन चमेलीको फुल राति बसाउँछ, यो राति आधा रातमा चाहिँ मङ मङ बसाउँछ यो है।
च्यादर
ल अब चाहिँ हामी ससुराली घर यसरी देखाउँदै तपाईँहरूलाई माथि ठुलो ससुराको घर माथिको, र उहाँहरू ठुलो ससुरा बित्नुभयो हुनुहुन्न, सासू पनि, र जेठान चाहिँ परिवारसहित युके।
यसरी गऱ्यो भने अहिले टोक्दैन क्या फेरि।
र यो चाहिँ ससुराली घर यसरी तपाईँहरूलाई देखाउँदैछु। यसरी यो नयाँ बन्दै गरेको जुन यो नयाँ बनिसक्यो यो जुन यो किचन कोठा है, किचन कोठा हो यो। ए मौरी झिक्नको लागि चाहिँ यो अघि केटा मान्छे थियो, अहिले त केटी जस्तै देखेको छ। ए जुवा पनि आज फेरि। ल ल है, ल पन्जासहित डर त लाग्दो रहेछ। ल घाँटोको जोगी जस्तै लाग्यो म त अहिले। पाउँ पाउँ त्यसरी गर्ने। ल ओके, ल है भनेर त्यो थाहा गरेको हो। खै
यहाँ पनि भित्र हालौँ भनेको
छैन क्या
है,
रस त नभए नि झिक्दिनु त पऱ्यो।
ल झिकौँ झिकौँ। ल है, हामी चाहिँ मौरी झिक्दैछौँ हजुर हो, अरूले नसुन्नुहोस्।
खोइ उस डाक्टर उस तलै छ।
ठुलै भएन, चाका त छ।
रहन्छ यो मौरी झिक्ने तरिका।
यसलाई फेरि रौसी खाएर मान्छे मन नपर्ने रहेछ।
हो त्यसो भए मलाई मन पर्छ कि।
होइन, खाएर आएकोलाई
ए अहिले त खाएको छैन।
गाडी घरबाट जान्छ क्या, अनि यहाँबाट जान्छ क्या गाडी, यहीँबाट त्यो त अलिअलि टोटो गर्नुपर्छ क्या, हातले त्यो तल
कुक्दाखेरि थुक्नु पर्दो रहेछ बाबु।
पर्दैन।
ल है यस्तो हुन्छ यी मौरी भनेको, मौरीको मह भनेको यस्तो हुन्छ है। यो यसपालि सायद आएको छैन, त्यही पनि म तपाईँहरूलाई यो तरिकाहरू देखाएको हो। यस्तो चाहिँ भित्रै है,
रस नभए पनि उता
रौसी भएन रस काट्नु त हो।
उतापट्टि झुन्डो यो भाइ
झुन्ने छ।
त्यतिको त भएकै हो नि, राम्रै हो नि त्यतिको। त्यो औँसी कोर्ने भनेको साँच्चै कुरो भनेको।
कस्तो बनाउँदो रहेछ है। ए तारले गाँस्नु मिल्छ, तार चिनेको हुन्छ हुन्न अब।
हुन्छ। छ
बच्चा भने अहिले छैन यो।
बच्चा खाएको छैन।
भ्या भाइ
बेला यसलाई हालिदिनु पर्यो नि।
ल कतिवटा रहेछ? 1 2 3 4 5 6 7 8वटा है, 9वटा। कतिवटा रहेछ त्यो?
अब नौवटै
9.5वटा। साढे त हुन्न होला, 9वटै हुन्छ होला। 1 2 3, 3वटा भयो, 4 5। अब मौरी झिकिसकेपछि तपाईँहरूले फेरि यसरी राख्नुपर्ने हुन्छ। यो यसको चाहिँ यो ला, यसको मोह बस्ने यसलाई ला भन्छ। यो ला बस्ने जुन यो फ्रेमलाई चाहिँ तपाईँहरूले मिलाएर राख्न सक्नुपर्ने हुन्छ। फेरि जस्तो पाए त्यसरी राख्दाखेरि यो नमिल्नै सक्छ। यसरी राख्ने तरिका र यसलाई डोरीले बाँधेर यसरी राख्नुपर्ने हुन्छ। किनभने मालसाप्रो जस्तो चिजहरू आएर खाइदिन सक्छ क्या। फेरि डोरीले मजाले बाँधेर राख्नुपर्ने हुन्छ। कहिले हामी घर हुन्छौँ, कहिले हुँदैनौँ। घर नहुने बेलामा चाहिँ जुन यो मालसाप्रो आएर यो फोरेर खाइदिन सक्छ। सबभन्दा ठुलो डर भनेको मालसाप्रोको। ल यसरी चाहिँ फेरि टिनले छोपेर राख्नुपर्ने हुन्छ बाहिर छ भने, र यसरी ढुङ्गाले छोपेर राख्ने। ल अब भने हामी तपाईँहरूलाई चाहिँ यो जुन मौरीको मह निकाल्ने तरिका र बन्द गर्ने तरिका पनि हामीले तपाईँहरूलाई देखायौँ। र यस्तो हुन्छ, यो साह्रै भरिलो त छैन होला। ओके बाई।
बिहान अहिले
यो सिसी क्यामेरा पनि छ, तर के गर्ने, एउटा यो भयो।
हुँदैन राम्रै।
ल
ल
किन्नु थपिदिनु होइन।
दबाई राख्नु नि त, जग्गा सास टिका बेला लैराख्नु
होइन, हजुरको काम भयो नि।
काम त अल्छी गर्ने राम्रो राम्रो लाग्दैन।
ल्याएर ट्राई गरौँ, भएन भने फेरि अर्को गाडीमा हालेर लानु।
ल अघि मौरी झिकेको दिदी यस्तो छ ऊ उहाँ, अहिले त कपडा खोल्यो दिदीले, दाइ पो रहेछ त।
अहिले म नास्ता भयो क्या अन्त। ड्युटी काट्ने छ नि, ऊ छ जग्गा छ ड्युटी काट्ने नि।
जग्गा छ बेलुका
भाइको गाडी छ हाम्रो। त्यसलाई कार्टुन पाए ट्याक्क कार्टुन हालेर ल्याउनु पाए होइन अन्त।
पाइन्छ पाइन्छ।
ल धन्यवाद। ए यो गाउँ यस्तो छ है, मोटामोटी तपाईँहरूलाई देखाउनु पर्दा अहिले मौसम राम्रो छैन, त्यही भएर तपाईँलाई एकदम क्लियर मौसममा चाहिँ म तपाईँलाई यो गाउँ फेरि देखाउने छु। यो पर्यटकीय क्षेत्र पनि हो यो गाउँ। यो गाउँको जुन यो तपाईँहरूले परिचय गराउनु पर्दाखेरि वालिङ स्याङ्जा जिल्ला वालिङ नगरपालिका वडा नम्बर 5 जगत भन्ज्याङ बेलडाँडा र यसको छिमेकी गाउँ भनेको चाहिँ अरूपाटा, पित्लेक, पाण्डेथोक, जगत भन्ज्याङ, मिनाङकोट, हल्सुडाँडा, खरी भन्ज्याङ जस्ता ठाउँहरू गाउँहरू रहेको छ। र जुन यो के भन्छ अरे भोर्ले र केही पर परको गाउँहरू चाहिँ लग्दा, चियारे, तल्लो चियारे, माथिल्लो चियारे जस्ता गाउँहरूको नाम रहेको छ। धन्यवाद। अब हामीले मौरीको मह झिकिसकेपछि चढाउनु पर्छ फेरि घरमा। चढाएपछि बल्ल खाने हो।
कुलपित्रलाई
पितृ कुल पितृलाई ल चढाइदिउँ है। चढाएपछि अब हामी यसरी ल ल अलि खाएर देखाउँ त।
खानु मन लाग्छ नि हजुरलाई फेरि सिद्धियो।
ल त कस्तो छ यो? खै म खान्छु है त।
हजुरलाई खुवाइदिएको मैले।
कति मिठो छ हजुर है। मिठो।
झिक्दै आफूले मात्रै खाएछ भन्न फेरि क्या
ओहो,
है त।
भनेपछि मिठो छ भएन?
हामीले खाएपछि यो फाल्नुपर्छ है, यो खानु होला फेरि है।
अँ त्यो पनि ल अस्ति टिपेर ल्याउन सजिलो हुन्छ।